आज म तपाईहरुलाई एकदमै फुल भिडियो देखाउने छु त्रिवेणी भ्यू पोइन्टको। ल सबैजना हेर्नु होला है, मजाले हेर्नु होला। ल हेर्न सक्नुहुन्छ। अब तपाईहरु जति छ यो एरिया म सबै एरिया देखाउने छु। ल हेर्नुहोस्, यो हिमालयमा शङ्कर भगवानको लाइट सहितको चित्र बनाइएको छ। उतातिर खानेकुरा ल्याएर खान पनि मिल्छ त्यो भित्र। अब यस्तो बस्ने ठाउँ पनि रहेछ, चारैतिर बत्ती लाइट अनि छेउछाउको दृश्यहरू पनि ल हेर। यता यता हेर्नुहोस्, पिङहरू पनि खेल्दैछन् बच्चाहरू। यता चाहिँ रेस्टुरेन्ट हो, होटल। यहाँ पनि खेल्ने कुराहरू टन्नै छ। तपाईँहरूको नानी बाबुहरू आएर यहाँ मजाले टाइम पास हुन्छ। अब घर बसिराख्नुपर्छ, बोर हुनुभएको छ भने यहाँ आएर मजाले टाइम पास गर्न सक्नुहुन्छ। यो चाहिँ लाइटिङमा पुरै लेखेको छ त्रिवेणी भ्यू पोइन्ट। यताको अझै बन्नै बाँकी छ होइन, खाली एरिया छ। अनि नजिकै छेउमा नारायणीको खोला भनौँ न, नारायणी खोला भन्छ, यता त्रिवेणी खोला हो यो। अनि उता ब्यारेज पुल हेर्न सक्नुहुन्छ तपाईँहरू। मान्छेहरूको भिड डेली यति नै हुन्छ। यो माथि चाहिँ बसेर खाने। अनि यता हेर्नुहोस् ब्यारेज पुलको पनि दृश्यहरू पनि मजाले देख्न सक्नुहुन्छ तपाईँहरू। ल चतातिर नजर घुमाउनुहुन्छ, कत्रो ठुलो खोला छ। यहाँ चाहिँ मेन भनेको यो तपाईँको त्रिवेणी अनि भ्यू पोइन्ट। यता मान्छेहरूको घुइँचो त्यस्तै छ। ल अनि कोही टिकटक बनाउँदैछ, कोही फोटो खिच्दैछन्। ल हेर्न सक्नुहुन्छ भ्यू पोइन्ट है। यहाँ पुरै लाइटमा, पुरै लाइटिङमा छ। यतातिर तपाईँ देख्न सक्नुभयो होला, यहाँ एउटा प्रोजेक्टरले यहाँ माथि चाहिँ बसेर खाने, यो बिचमा चाहिँ अलिकति डेकोरेसन भएको छ राम्रो। यो चाहिँ होटल है, त्यसैमा सबै खानाहरू पकाउने गर्छन्। अनि त्यहाँबाट कता कता मान्छे बस्यो भने त्यहाँबाट चाहिँ सप्लाई हुन्छ अर्डर अनुसार। यहाँ चाहिँ अहिले बन्द छ। यहाँ माथि गएर पनि भिडियो बनाउन मिल्छ, खिच्न मिल्छ। यहाँ हेर्नुहोस्, वेटिङमा छन् बच्चाहरू, पिङ खेल्नलाई वेटिङमा। तपाईँहरूलाई म घुमाइ फिराई एकदम मजाले चारैतिरको दृश्य देखाउँदैछु। ल हेर्नुहोस्, पालो आयो अब बच्चाहरू यहाँ अब टिकटक बनाउने प्रयास हुँदैछ, फोटो खिच्दै टिकटक बनाउँदै। डेलीको मान्छेहरू यहाँ एकदमै भिड हुन्छ। प्रायः जसो यहाँ रातिमा नै आउँछन् आफ्नो बालबच्चाहरू लिएर, नानी बाबुहरू लिएर। यहाँ सबै इन्डिया र नेपालको तपाईँकै नजिकै बिहार र नेपालको बोर्डर। यहाँ मोटु पत्लुको चित्र सब बच्चाहरू कस्तो मोटु पत्लुको कार्टुन हेर्दै बस्छन्। त्यहाँ गएर पुरा मोटु पत्लुको छेउमा गएर पुरा रमाउँदैछन् होइन। यहाँ हेर्नुहोस्, बच्चा त बच्चा, बुढाहरू पनि पिङ खेल्दैछन्। उता प्रोजेक्टरले भिडियो पनि चलाउँदै है। ल हेर्नुहोस् बच्चाहरू रमाउँदै। ल हेर्नुहोस् यहाँ भिडियो बनाउँदै सबै आफ्नो फ्यामिली लिएर आएर यहाँ रमाइलो गर्छन् डेलीको। ल तपाईँहरूलाई फेरि म उता जुन चाहिँ नेपाल बिहार बोर्डरको यो ब्यारेज पुल छ नि, पारी भैँसेलटोल भन्छ, वारी त्रिवेणी भनिन्छ है। यही पुल तरेसी उता बिहार आउँछ पारी, वारी चाहिँ यता नेपाल हो। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ माथिबाट नै यसो मजाको बनाइएको छ, तर माथि अहिले तल्चा लगाएर माथि चढ्न दिएको छैन, बच्चा खस्ला भन्न डरले। यहाँ रुखको चित्र बनाइएको छ र बाघ रुखमाथि चढ्दैको जस्तो दृश्य बनाइएको छ। उता लाइटिङ डेकोरेसन, यो मेन बाटो है, मेन त्यो जुन चाहिँ एकदमै झिलिमिली छ है त्यो यो चाहिँ रेस्टुरेन्ट एकदमै रमणीय छ। प्रायः जसो रातिमा नै यहाँ घुम्छन्। ल हेर्नुहोस् बच्चाहरू यहाँ फेरि भित्र पसेर माथिबाट गुड्दै जान्छ, भित्र पनि पसेर खेल्छन्। उता चढ्ने पनि छ, उता बच्चाहरू चढिरहेका छन्। ल हेर्नुहोस् कहाँबाट खरायो आएर भाग्थ्यो, बच्चाहरू लखेट्दैछन् है। पालेको खरायो जस्तो लागेन, कहाँ गयो त्यहाँबाट, पालेको जस्तै छ के अरे। अब यहाँ हेर्नुहोस् शिवजीको, यहाँ हेर्नुहोस् यो बच्चाहरू यसभित्र पस्छन् होला। ल हेर्नुहोस् नानी बाबुहरू रमाउँदैछन्। खास गरी यो बच्चाहरूको लागि पनि ठुलो मान्छेहरूको लागि पनि हो। ल हेर्नुहोस् त कस्तो मजा छ। यहाँनिर अब यस्तो दामी डेकोरेसन गरिएको छ लाइटिङमा।
सबैजनाले यो भिडियो मजाले हेर्नुहोला। हेरेर यो लोकेसन चाहिँ त्रिवेणी भ्यू पोइन्टको हो, विनय त्रिवेणी भन्ने ठाउँ चाहिँ हो यो। यहाँ आएर तपाईँहरू घुम्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, बाटोमा, मेन बाटोमा यस्तो बनाइएको छ, रुख रोपेर त्यहाँ पुरै ढुङ्गा राखेर झिलिमिली गराएर चारैतिर। ल हेर्नुहोस्, यो बाटो मेन बाटो यही नै हो। बाहिरबाट आउँदाखेरि यो बाटो हुँदै आउने हो। बच्चाहरू पिङ खेल्दा खेल्दै हाम फाल्यो। अब यहाँ रोकेर यो नानी अब खेल्छ ल पिङ। ल हेर्नुहोस्, कस्तो रमाइलो छ। ल हेर्नुहोस् त, यो ठाउँमा आउन चाहनुहुन्छ भने अवश्य सबैजना आफ्नो फ्यामिली लिएर आउनु होला घुम्न। एकदमै रमाइलो ठाउँ छ। ल हेर्नुहोस् त, रातिमा त झनै राम्रो देखिने, एकदमै दामी दृश्य देखिन्छ। ल हेर्नुहोस्, यहाँ पनि सबै आफ्नो उसमा व्यस्त छन्, माथि बसेर खाँदैछन्। उता भिडियोहरू पनि चल्दैछ। हेर्नुहोस्, वरिपरि साइड दायाँ बायाँ तल माथि सबै भिडियोमा देखाइएको छ। तपाईँहरू यो भिडियो हेरेर एकदमै मनोरञ्जन लिनुहोला र सक्दो तपाईँहरू यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला, नआउने जतिको सामु पनि यो भिडियो पुगोस्। ल सबै मैले देखाएँ, आजको भिडियो यति नै।